Subba Digital, enjoy with us.
आशमाजी, यहाँ सङ्गीतमा लाग्नुभएको कति वर्ष भयो?
लागेको त एक्ज्याक्ट यादै छैन।
धेरै अगाडिदेखि हो कि के हो?
मतलब मलाई याद भएदेखि नै गाउँथेँ, त्यति चाहिँ हो। अनि सिक्न थालेको चाहिँ भयो अलि वर्ष।
हजुरले सिकि नै राख्नु भएको छ अहिले चाहिँ। हजुर, अहिले कहाँदेखि आउनुभयो?
अहिले त सङ्कमलदेखि हो, घर चाहिँ मोरङ।
मोरङबाट यहाँ हजुर आउनुभयो, जस्ट मोरङलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अहिले होइन? सो यहाँको स्टेजमा गाउनु चाहिँ फर्स्ट एक्सपिरियन्स हो?
स्टेज रियालिटी सोको चाहिँ हो, न स्टेजको चाहिँ अलि होइन। स्टेज अरू अब प्रोग्रामहरूतिर त्यस्तोमा चाहिँ गएको, अब रियालिटी सो भनेर चाहिँ छैन।
अब सबै मोरङको जनताहरूले हेर्दै हुनुहुन्छ यहाँलाई टेलिभिजनमा होइन, कतिको नर्भस हुनुहुन्छ अर एक्साइटेड हुनुहुन्छ?
Both mix feelings.
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
बधाई छ आसमाजी।
Thank you sir.
भागेर जाउँ कुन ठाउँमा जाउँ, जब तपाईँ रिपुटेसनमा जानुभएको थियो त्यतिखेर चाहिँ तपाईँको नोट भागेको नै थियो, त्यहाँ भाग्न हुन्थेन, त्यहाँ सुरबाट तपाईँ भाग्नु भएको छ है, धेरैचोटि भाग्नु भएको छ।
धेरैचोटि
तर के अर्थमा तपाईँलाई मैले सुरुमा त मैले तपाईँलाई बज गरेँ, म के अर्थमा भने तपाईँको त्यो मसिनो खिड्का त्यो मुर्की चाहिँ त ब्युटिफुल लिइरहनु भएको थियो,
सेलेक्सनमा पऱ्यो हामी। हो।
Thank you sir.
अनि तपाईँको स्वर आनन्द लाग्दो के। हुन त यो गीतसँग तपाईँको स्वर एकदम ब्लेन्ड भएर त्यो म्याचिङ पनि हुनसक्छ होइन, अब अरू पनि गीत कस्तो गाउनुहुन्छ त्यो हेर्नुपर्छ, तर यो गीत सुन्दाखेरि चाहिँ यतिको प्रतिभालाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबले चाहिँ सुरुमा मैले बज गरेँ। तपाईँले मलाई मात्र होइन उहाँहरूको पनि मन प्रसन्न पार्नुभयो, अब उहाँहरूले नै भन्नुहुन्छ।
मलाई पनि एकदमै राम्रो लाग्यो तिम्रो प्रस्तुति है आशमा। अनि एकदमै गिफ्टेड तिम्रो गला चाहिँ भगवान्ले दिनुभएको छ भनेर चाहिँ देखिन्छ, सुनिन्छ है। तर अझै यसलाई निखार्नु चाहिँ पर्नेछ है, र अझै क्ल्यारिटी र अझै फिनिसिङहरू चाहिँ अझै बेटर भयो भने झन् मजा आउँथ्यो है। ल राम्रोसँग रिहर्सलहरू गर्नु आफ्नो है। ल see you on next round.
So congratulations, come get your star.
कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
अहिले त एकदमै धेरै खुसी, कतिखेर घर गएर सबैजनालाई सुनाउनु, यो गुड न्युज भइसक्यो।
हो र, फोनबाटै सुनाउने कि पुगेरै
फोनमा चाहिँ बिग्रियो भन्छु, घर गएर चाहिँ अनि सरप्राइज।
सरप्राइज टाइप के भन्नुभयो जजले तपाईँको पर्फर्मेन्सको बारेमा?
पर्फर्मेन्सको बारेमा एकदम अनेस्टै हुनुभयो, मिस्टेक भएको ठाउँमा भनिदिनु भयो। त्यो भएपछि चाहिँ अर्कोचोटि म त्यो मिस्टेक सुधारेर आउनेछु। अनि जुन खिट्काहरू लिएको राम्रो लिएको छ भनेर भन्नुभयो, अनि thank you जजहरूलाई त्यसको लागि। अनि आवाजको तारिफ गर्नुभयो।